धेरै भएन।
ये माँ चिंगम की चंगुल से बचना इम्पॉसिबल है। ये मैं तुझे नहीं छोड़ूंगा, you are under arrest.
यो एनएमबी प्रोडक्सनलाई सबभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज हामीलाई चाहिँ महजोडीलाई चाहिँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा। हुन त मलाई अवसर पनि धेरै धेरै आउन थालिसकेको छ, अब यो अवसर पन्साएर नसक्नु जस्तो भइसकेको छ, इन्टरभ्यू दिँदा दिँदा वाक्क भइसकेको छ। अब ठिकै छ, अब मदन दाइले के भन्नुहुन्छ है। अब भन्नुपर्ने कुरा चाहिँ हरिभाइले भनिहाल्यो है।
के पारा हो यो? एकदमसँगले चाहिँ अब कुरा के हो भन्नुहोस् न त, सिधै भनिहाल्नु छ नि। आजको दिनमा क्लियर कट महत्त्वपूर्ण भूमिका छ, मलाई थाहा छ स्पष्ट रूपमा।
भाइरस भनेर तपाईँले नजोडिकन हेर्नुभयो भने एकदमै राम्रो हुन्छ वास्तविकजी, होइन? भाइ भनेको पनि एकदम बन्धुत्वको प्रतीक हो, एकदमै राम्रो कुरा हो, सहयोगी हो र आफ्नो भाइ भनेको एकदमै राम्रो हो। रस भनेको पनि खानेकुरा हो, तर भाइ र रसलाई छुट्टा छुट्टै राखेर तपाईँले मूल्याङ्कन गर्नुहोला, भाइ रसलाई सँगसँगै नजोड्नुहोला भन्ने।
अर्काको बोलीको नक्कल गर्ने कुरा हो।
कसका लागि संशोधन, यो मैले बुझेको छैन।
नेपाली काङ्ग्रेसले तपाई जस्ता नेताहरू।
निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील मोडमा उभिएका छौँ।
तिनीहरूसँग चाहिँ एकता गर्नलाई गाह्रो हुन्छ भन्ने खालको कुराहरू हो। म कहीँ गएको छैन, अलिकति साइड लागेर चाहिँ रमिता हेर्दैछु भन्ने खालको कुराहरू।
एउटा इतिहास बोकेको पार्टी छ नेपाली काङ्ग्रेस पार्टी, थोरै हिजो आएको माओवादी जस्तो फुटेदार पार्टी हो नेपाली काङ्ग्रेस पार्टी।
प्रश्न कहाँनिर भने नयाँ नेपाल निर्माण गर्ने अभिभारा बोकेर जो हामी 10 वर्षको युद्ध गऱ्यौँ त्यसैको जगमा उभिएर नै
है। त्यो भएर बरु चाहिँ नि अरू कसैलाई सोध्नुहोस्, रामशरण महतजी हुनुहुन्छ उहाँ, के हुनुहुन्छ उहाँ?
ए के छ भन्दाखेरि चाहिँ नि यो इन्टरभ्यूको क्रममा।
एनएमबी प्रोडक्सनको प्रस्तुति कार्यक्रम रमाइलो कुराकानीमा तपाईलाई हार्दिक स्वागत छ। म हुँ धनराज वास्तविक। यति बेला क्यामेरामा साथ दिँदै हुनुहुन्छ साथी रमेश सङ्ग्रौलाले। दर्शकवृन्द, आज तपाईँको बीचमा यस्तो एउटा सर्जक, स्रष्टा र यस्तो एउटा कलाकारलाई निम्त्याएको छु यो कार्यक्रममा, जुन कलाकारको नाम तपाईँको मन, मस्तिष्क र मुटुमा बस्न सफल भएको कलाकारको नाम हो। त्यो नाम हामी उच्चारण गर्न चाहन्छौँ, उच्चारण गर्दछु यहाँनिर म सुबोध गौतम। सुबोध गौतमले नेपालका कार्यकारी प्रधानमन्त्रीदेखि लिएर चराचुरुङ्गी र जीव जनावरको समेत एउटा आवाज र क्यारिकेचर गरेर आफूतिर आकर्षित गर्न सफल भएको एउटा नाम र एउटा व्यक्तित्व पनि हो। आजको यो प्रस्तुति अर्थात् आजको यो कुराकानीले नेपाली कला क्षेत्र, नेपाली हाँसो व्यङ्ग्य क्षेत्रको बारेमा गहनताको बारेमा खोतल्ने प्रयास गर्नेछौँ र कला क्षेत्रको जीवन्ततालाई चाहिँ आजको श्रृङ्खलाले अलिकति भए पनि टेवा पुर्याउने भन्ने मैले महसुस गरेको छु। यो महसुस पक्कै पनि सफल हुनेछ। तपाईँलाई मैले हार्दिक स्वागत गरिसकेँ। अबको पालोमा चाहिँ आजका अतिथि, आजका पाहुना सुबोध गौतमलाई कार्यक्रम रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। सुबोधजी, हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छ, एकदम राम्रो छ,
जिन्दगीको कुराकानीबाटै सुरु गरौँ। रमाइलो कुराकानीमा भनिदिनुहोस् कि तपाईँको जिन्दगी चाहिँ कतिको रमाइलो छ?
रमाइलो छ। कहिले रमाइलो हुने हो, कहिले दुःख हुने हो, कहिले सुख हुने, यस्तै हो जिन्दगी भनेको। तलमाथि उतार चढाव, आरोह अवरोहहरू भइरहन्छ। तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो।
र दर्शकहरूको पनि त्यही हो।
त्यही अवश्य त्यही नै हो। कुनै ढाँट्ने छल्ने कुरै छैन, लुकाउने कुरै छैन नि। हाँसेको हाँसै छु भनेर पनि कसैले नभन्दा हुन्छ, म रोएको रोइ छु भनेर पनि हुँदैन। किनभने जिन्दगी भनेकै यस्तै दुःख सुख हाँसो रोदनको एउटा संवेग हो।
दर्शकवृन्द, सुबोध गौतम भनिसकेपछि उहाँले तपाईँहरूलाई यति हँसाउनु भएको छ कि जिन्दगीमा कहिले कसैको क्यारिकेचर गरेर, कसैको एउटा नक्कल गरेर, कहिले हाँसोका ती फोरा उठ्ने गरिकन शब्द मार्फत हुन्, अर्थात् कसैको एउटा त्यो हुबहु एउटा बोली हुन्छ, त्यसको एउटा कपी नक्कल गरेर तपाईँलाई हँसाउनु भएको छ। तर आज तपाईँको तर्फबाट र मेरो तर्फबाट एउटा सुबोधजीलाई यस्तो प्रश्न छ, जिन्दगीमा तपाईँ कहिले रुनुभयो, जो कि तपाईँले आजका दिनसम्म दर्शकलाई हँसाउनु भयो, तर आफू कहिले रुनुभयो?
अब यो रोएको कुरा निकालेर मलाई होइन, यहाँ सम्झिन बाध्य नबनाउनुहोस् होइन, म अहिले रोइदिने खतरा हुन्छ, त्यसो नगरौँ।
आफै अहिले रोइदिनु होला फेरि।
मैले अघि पनि भनिसकेँ होइन, रोइयो होला थाहा छैन, अब सम्झिनुपर्छ कि बिस्तारै होइन फर्केर।
सुबोधजीले एउटा कुरा आज सार्वजनिक गर्नुपर्छ। उषाकालको एउटा जीवनलाई सम्झिनुहोस् र अलिकति प्रेम मिसिएको त्यो प्रेम कथा, जिन्दगीमा आफ्नो प्रेम कथा हुन्छ कि। सबैभन्दा म पहिला आफ्नो सार्वजनिक गर्छु, त्यसपछि तपाईँलाई सजिलो होला। मेरो एउटा माया गर्ने मान्छे सानै उमेरमा हुनुहुन्थ्यो,
अब तपाईँको घरमा झगडा पर्ने है तपाईँको,
उहाँको मिल्ने साथी एउटा, मेरो पनि मिल्ने साथी, उहाँको पनि मिल्ने साथी केटा थियो। उसको हातमा म चिठी थपाउँथेँ, मेरो केटा साथी उहाँलाई पुर्याउनु हुन्छ भन्ने लाग्थ्यो। उल्टै उहाँले चाहिँ आफ्नो नाम लेख्नुहुँदो रहेछ, मेरो नाममा लिएको पत्र चाहिँ आफ्नो नाममा लेखेर उहाँलाई चाहिँ दिनुहुँदो रहेछ। पछि मेरो चाहिँ माया गर्ने मान्छे पछाडि उहाँको पनि लभ परेर बिहा गर्नुभएको थियो कि। तपाईँको त्यस्तो कुनै जिन्दगीमा प्रेम कथा छ?
तपाईँको जस्तो रमाइलो छैन मेरो केही पनि छैन त्यस्तो। मैले त्यस्तो लभ गर्ने नै जानिनँ मैले। त्यो
लभ नगरेर बिहा गर्नुभयो?
बिहा त गरेँ तर पछि मात्रै, त्यो सुरुमा चिठी लेख्न पनि आउँदैन थियो, त्यो खै जानिएन मैले, त्यो सङ्गत पनि भएन।
चिठी नलेखेरै तपाईँलाई माया नगरेरै बिहा गर्नुभयो। बिहा गरेको चाहिँ कति भयो?
भयो 5-6 वर्ष भयो।
5-6 वर्ष भइसक्यो। अब हामी यो तपाईँको जिन्दगीका कुराकानी अलिकति पछाडि जोड्नेछु म। अब नेपाली कला क्षेत्रमा तपाईँ जस्ता एउटा मल्टिपल क्षमता भएका, अर्थात् यो कला क्षेत्रमा अत्याधिक पृथक क्षमता भएका व्यक्तिले भनिदिनुहोस् कि नेपाली कला क्षेत्रलाई माथि उठाउनका लागि अबका स्रष्टाले के गर्नुपर्छ र यसलाई जीवन्तता दिनका लागि के गर्नुपर्छ?
होइन, सबैले आफ्नो आफ्नो ठाउँबाट चाहिँ मिहिनेत गर्ने हो, काम गर्ने हो। समग्रमा हेर्ने कुरा त इतिहासले हेर्छ, पुष्टि गर्छ होइन। अब म हास्य क्षेत्रमा लागेको छु, हास्य व्यङ्ग्य क्षेत्रमा मैले कति टेवा दिन सक्छु, मैले कति काम गर्न सक्छु मेरो कुरा हो, अर्को साथीले अर्कोले गर्ने कुरा हो होइन। आफ्नो आफ्नो क्षेत्रबाट गर्ने, पछि हिसाब गर्ने कुरा त हो नि।
पछि हिसाब किताब गरेर निकाल्ने।
त्यही हो।
अब दर्शकलाई हामीले तपाईँसँग कुराकानी गरिरहेका यी प्रसङ्गहरूलाई, दृश्यहरूलाई देखाइरहँदाखेरि के लाग्न सक्छ भने सुबोधजीले क्यारिकेचर नै गर्दा ठिक होला भन्ने होला होइन? सबैभन्दा पहिला तपाईँ
यस्तो हुन्छ, क्यारिकेचर गर्ने भन्ने कुरा के हो भने अर्काको बोलीको नक्कल गर्ने कुरा हो होइन, अथवा हावभावको नक्कल गर्ने कुरा हो। के सन्दर्भमा गर्ने भन्ने चाहिँ मुख्य प्रश्न हुन आउँछ।
आज हामीलाई राजनीतिकै एउटा क्षेत्रमा चिरपरिचित व्यक्तिको एउटा व्यक्तिको नामबाट अर्थात् कसैको एउटा क्यारिकेचर गरिदिनुहोस्, जो अहिले ठ्याक्कै केपी शर्मा ओली के गर्नुहोस्, केपी शर्मा ओलीको पछिल्लो चरणमा संशोधन प्रस्ताव, संविधान संशोधनको प्रस्ताव संसदमा टेबल हुन नदिने भन्ने छ अडान, उहाँको चाहिँ विचार चाहिँ यहाँनिर जाओस् न त।
संविधानको यो संशोधन के का लागि? मैले भनेको छु संशोधन कसका लागि, किन संशोधन, के का लागि संशोधन? भर्खर त संविधान बनाएको छ, यो त परिवर्तन गर्न सकिने मस्यौदा हो, तर कार्यान्वयन गर्ने दिशातिर नगइकन किन संशोधन गर्ने, कसका लागि संशोधन, यो मैले बुझेको छैन।
नेपाली काङ्ग्रेसले तपाईँ जस्ता नेताहरू, तपाईँ जस्तो पार्टीले चाहिँ राष्ट्रका लागि काम गर्नुपर्छ भनेर भनिरहेको छ। तपाईँ आउनै पर्छ, तपाईँले संविधान संशोधनको प्रस्तावमा चाहिँ मत हाल्नै पर्छ नि त।
संविधान संशोधनको पक्षमा हाल्दिनँ भनेर मैले भनिसकेपछि कि तपाईँको जोर जबरजस्तीले हुन्छ? राजनीति कि तपाईँको ठेक्का हो? माओवादी र काङ्ग्रेस मिलेर माङ्ग्रेस भएको छ नि अहिले, थाहा छ। रामचन्द्रजी तपाईँ आफ्नो ठाउँमा बस्नुहोस्, शेरबहादुरजी अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, सिकाउनुहोस् उहाँलाई के गर्ने, कसो गर्ने, चिनबाट रेल कसरी ल्याउने, तेल कसरी ल्याउने, हावाबाट बिजुली कसरी निकाल्ने, सोच्नुहोस्, ठन्डा दिमागले सोच्नुहोस्।
नेपाली काङ्ग्रेस र माओवादी मिलेको नेकपा एमालेलाई जम्मै रुचाएको छैन। नेकपा एमालेको टाउको दुखिरहेछ। तपाईँले तेल कसरी ल्याउने भन्ने कुरा हामीलाई सिकाउनै पर्दैन। हाम्रो पार्टी र नेपाली काङ्ग्रेस र माओवादी लागिरहेछ, यसका बारेमा हामीले गहन छलफल गरिरहेका छौँ, तपाईँले सिकाउनु पर्दैन।
ठिक छ, त्यसो भए राम्रो तरिकाले लाग्नुहोस्, शुभकामना छ। मैले के भन्नु छ।
पक्कै पनि दर्शकवृन्द, हामीले अलिकति फरक यहाँनिर म त त्यति जान्दैन सुबोधजी।
ठ्याक्कै मिलाएको थियो, राम्रो थियो। अनि जस्तो तपाईँको आयो त्यही हिसाबको काउन्टर दिनलाई म तयार भएर बसेको थिएँ होइन।
पक्कै पनि यहाँनिर अलिकति रमाइलो भयो। अब हामी तपाईँले नेपालका सर्वाधिक चर्चित नेताहरूको कुराकानी गर्ने हो भने पनि र कलाकारको कुराकानी गर्ने हो भने पनि जे होस् पछिल्लो चरणमा जति पनि कार्यकारी एउटा पदमा रहँदाखेरि पछाडिको कुर्सीमा उहाँहरू बस्नुहुन्थ्यो, प्रधानमन्त्रीकै भनौँ, र अगाडिको मञ्चमा उभिएर तपाईँले उहाँहरूलाई यसरी झकझक्याउने गरेर साँच्चै पनि पछाडि प्रधानमन्त्री छैन, प्रधानमन्त्री भने नै यही सुबोध गौतम हो भन्ने पार्नु भएको थियो दर्शकलाई। यति बेला प्रचण्डको यहाँनिर अलिकति
निश्चित रूपमा अहिले हामी बडो नौलो, बडो भावमय, बडो संवेदनशील मोडमा उभिएका छौँ। जहाँसम्म मलाई लाग्छ कि अब नेपालको राजनीति कतातिर जान्छ, कसरी अगाडि बढ्छ, यदि हामी गम्भीर भएर नसोच्ने हो भने भोलिको नेपालको राजनीतिले नेपाली जनतालाई फाइदा हुने हो अथवा विदेशीहरूले चलखेल गर्ने वातावरण झन् बढी सिर्जना हुँदै जाने हो भन्नेमा म निकै गम्भीर छु।
तपाईँकै पालामा अलिकति राष्ट्रका हितका भन्दा एउटा बाहिर गएर काम भए भनेको छ, जस्तो बुढी गण्डकी जलाशयलाई चाइनाको एउटा कम्पनीलाई दिएको छ, जो कम्पनी चाहिँ अलि इलिगल रूपमा काम गरेको भनेर भनिन्छ। तपाईँकै पालामा ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्थ्यो तात्कालीन, अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँको पालामा त्यो काम भयो भनिन्छ अनि तपाईँले बाह्य हस्तक्षेपका कुराकानी गर्नुहुन्छ।
तपाईँको प्रश्न अलिकति लामो भयो जस्तो मलाई लाग्छ, किनकि मैले ऊर्जा मन्त्री बनाएँ कि गृहमन्त्री बनाएँ भन्नेसँग तपाईँको सरोकारै होइन त्यो, किनकि नेपाली जनतालाई के गर्दा ठिक हुन्छ भन्ने कुरा त ठाउँमा बसेको मान्छेले जनताको निम्ति समर्पित भएर काम गरेको छ कि छैन भन्ने कुरा प्रमुख हुन आउँछ। त्यस कारण यी कुराहरू बाबुरामजीले पनि उठाउनु भएको छ, अरू साथीहरूलाई पनि छन्, सोध्नुहोस्, अरूलाई पनि सोध्नुहोस् वास्तविक के हो भन्ने कुरा। तपाईँ जो धनराज वास्तविकजी हुनुहुन्छ, वास्तविक कुरा तपाईँले जनताका बिचमा लैजानै पर्छ। रमेशजीले पनि राम्रोसँग क्यामेरा नहल्लाइकन खिच्नु होला है, यो कुरा महत्त्वपूर्ण छ।
रमेशजीले क्यामेरा नलाएर खिच्नु भएको छ, सुबोधजीले प्रचण्डको एउटा क्यारिकेचर गर्नुभयो। सायद यो क्यारिकेचरमा जीवन्तता आउनुपर्छ भन्ने मेरो मान्यता छ। तपाईँ यो क्यारिकेचरसँगै एउटा हाँसो व्यङ्ग्य क्षेत्रलाई हाम्रो नेपाली कला क्षेत्रको पृष्ठभूमिदेखि लिएर पछिका यात्राहरूमा अर्थात् पछिको एउटा चरणहरूमा पनि जीवन्तता दिनका लागि नेपाली कलाकारको भूमिका के रहन्छ र के रहनुपर्छ?
हास्य व्यङ्ग्य भनेको एउटा विशिष्ट कला हो होइन, एउटा प्रतिभा हो र समाज परिवर्तनको एउटा चाहिँ यसलाई हतियारको रूपमा पनि लिन सकिन्छ। भैरव बरियालका थुप्रै निबन्ध सङ्ग्रहहरू मैले पढेको छु, अध्ययन गरेको छु होइन, र ती अहिले पनि नयाँ जस्ता लाग्छन्, अहिले पनि ताजा छन् होइन, अहिलेको समाजलाई नै सुधार्न खोजेको जस्तो लाग्छ।
अझ पनि ताजा जस्ता लाग्छ।
अब त्योभन्दा पछाडि पनि हास्य व्यङ्ग्यको एउटा लामो इतिहास छ होइन। अहिले त अब डिजिटल युग छ नि त, हामीले लेखेर राख्ने भन्दा पनि प्रस्तुति गरिहाल्ने, केही फुरिहाल्यो भने दिइहाल्ने हो। त्यो हिसाबले यो यसको धेरै ठुलो स्कोप छ र यसको महत्त्वपूर्ण भूमिका छ जस्तो लाग्छ।
महत्त्वपूर्ण लामै भन्नुभयो भने लामै भूमिका छ भन्नु खोज्नु भयो।
छ नि आजको दिनमा क्लियर कट महत्त्वपूर्ण भूमिका छ, मलाई थाहा छ, स्पष्ट रूपमा भने जस्तो टाइपको।
पक्कै पनि। सुबोधजी, अब पछिल्लो चरणमा अहिले हामीले यो कुराकानी गरिरहेको मितिका कुराकानी गर्ने हो भने, सन्दर्भका कुराकानी गर्ने हो भने आज हाम्रो देशको प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। शेरबहादुर देउवाको बारेमा धेरै टिका टिप्पणीहरू आएका छन्, साझा सवालदेखि लिएर पछाडिका कुराहरू पनि छन्। तपाईँको क्यारिकेचरमा आउनुपर्ने भूमिका अर्थात् तपाईँको शारीरिक एउटा संवेदनशीलताका कुरा पनि हुन्छन्। उहाँसँग पनि
अप्ठ्यारो कुरा कहाँबाट हुन्छ भनेदेखिलाई के के अप्ठ्यारो हुन्छ भने भएको कुरो भन्दा किन अप्ठ्यारो मान्नु पऱ्यो? नेपाली काङ्ग्रेस चाहिँ पार्टी 2007 सालको पार्टी नेपाली काङ्ग्रेस पार्टी होइन, डेमोक्रेसीको लागि लडे होइन, लिबर्टीको लागि लडे होइन नेपाली काङ्ग्रेस पार्टी। एउटा इतिहास बोकेको पार्टी हो नेपाली काङ्ग्रेस पार्टी। थोरै हिजो आएको माओवादी जस्तो फुटेदार पार्टी हो नेपाली काङ्ग्रेस पार्टी।
अब भनेपछि बाबुराम भट्टराईजी आउनुभयो होइन। प्रश्न कहाँनिर भने नयाँ नेपाल निर्माण गर्ने अभिभारा बोकेर जो हामी 10 वर्षको युद्ध गऱ्यौँ त्यसैको जगमा उभिएर नै आजका यी उपलब्धिहरू भएका हुन् र यी उपलब्धिहरूको संस्थागत गर्नु आजको हाम्रो महत्त्वपूर्ण जिम्मेवारी हो भन्ने मेरो भनाइ हो।
17,000 मान्छे एउटा अनाहकमा ज्यान गुमाए, मरे, र त्यस्तो एउटा कहाली लाग्दो पृष्ठभूमि भएको एउटा कम्युनिस्ट नेता तपाईँ आज आएर सडकमा आउनु अर्थात् नयाँ शक्तिको खोजीमा भौतारिनु, त्यो भौतारिँदै भौतारिँदै एउटा यस्तो जालमा फस्नु तपाईँलाई अलिकति अप्ठ्यारो लागेन? त्यो रगतले चाहिँ सराप छ जस्तो लागेन तपाईँलाई?
सफल हुने व्यक्तिहरू एउटा चुनौती उठाउन हामीले खुट्टा कमाउनु हुँदैन भन्ने मेरो भनाइ हो। तपाईँले जहाँसम्म सोध्नुभयो 17,000 मान्छे, 17,000 मान्छे मेरो रहरले मैले गोली छानी छानी हानेर मारेको पनि होइन, त्यो एउटा आन्दोलनमा मरेको कुरा हो। हिंसात्मक तरिकाको आन्दोलन नभइकन कुनै पनि मुलुकमा ठुलो खालको परिवर्तन भएको छैन भन्ने मेरो बुझाइ हो।
पछिल्लो चरणमा आएर तपाईँ त अब सङ्घीय समाजवादी फोरमसँग मिल्ने, कहिले कहिले चाहिँ माओवादी केन्द्रसँग मिल्ने अर्थात् पार्टीलाई चाहिँ एकीकरण गर्ने भन्नेमा पुग्नु भएको छ त अरे आफै अब एक्लै पार्टी चलाउन सकिँदैन भनेर यसो यसो अरू अरूसँग मिल्न खोज्नु भएको हो?
होइन, राम्रो राम्रो सोच भएका मान्छेहरू क्षमताहरूको एउटा केन्द्रीकरण गरेर हामी अगाडि बढ्ने भनेको हो। तर क्षमतै क्षमतावानहरूको चाहिँ थुप्रो जुन पार्टीमा लाग्नुभएको छ तिनीहरूलाई काम पुगेको छैन, तिनीहरूलाई गोरु जोते जसरी जोत्नुपर्ने आजको आवश्यकता छ पार्टीभित्र। म त्यो प्लानमा लागिरहेको छु। त्यही म चाहिँ तपाईँ 65वटा पुर्याउँला 100वटा पुर्याउँला भन्ने जस्तो तरिकाले स्पिडमा जान्छ, तपाईँले रोक्दै रोक्दै गर्नुहुन्छ होइन।
पक्कै
ठिकै छ, कार्यक्रम लामो हुने भयो, हेर्नलाई ठिकै छ, केही
पक्कै पनि दर्शक वृन्द, हामी कार्यक्रमलाई गौतमजीले भने जस्तै अलिकति छोटो बनाउने प्रयास गर्नेछौँ। अब म तपाईँको शारीरिक स्वास्थ्य स्थितिका बारेमा अलिकति जोडिन्छु। यो यति धेरै एउटा सर्जकको भिडमा तपाईँ आउनु भएको छ, तपाईँको शारीरिक परिस्थितिले कतिको साथ दिएको छ? यो अरूको एउटा क्यारिकेचर गर्दाखेरि अत्याधिक पावर अर्थात् शक्ति खर्च हुन्छ, कस्तो छ अहिलेको स्थितिमा? स्वास्थ्य कर्मीसँगको केही सल्लाह लिनुभएको छैन, छ कि छैन? अलि प्रश्न अलि लामै भयो किनभने म कर्णालीको मान्छे पनि हो, प्रश्न अलिकति लामै हुन्छ।
ठिक छ। यो भोइसको अर्काको बोलीको नक्कल गर्ने कुरा के छ भने आफ्नै बोली पनि बिग्रिरहेको हुन्छ कहिलेकाहीँ होइन, मौसमको कारणले, खानपानको कारणले, निन्द्राको कारणले गर्दाखेरि आफ्नै स्वर बिग्रिरहेको हुन्छ, अर्काको स्वर ठ्याक्क ल्याउने कुरा त गाह्रो हुन्छ।
पक्कै पनि
र मलाई एकचोटि ठुलै समस्या आयो भनौँ, धेरैचोटि त्यस्तो कहिलेकाहीँ के हुन्छ भने दिनैपछि कार्यक्रमहरू परिराख्दाखेरि अनि चिसो ठाउँमा जाँदाखेरि गाह्रो हुन्छ। अनि मेरो घाँटीमा प्रब्लम आएपछि मैले जचाएको थिएँ। अनि डाक्टर साहबले भन्नुभयो तपाईँको अरूभन्दा फरक छ घाँटीको स्थिति,
फरक भन्नाले घाँटी के
दुईवटा नली हुन्छ अरे त्यसमा, अनि दुईवटा जोडिएको हुन्छ, अरूको चाहिँ मेरो छुट्टै छ, छुट्टै छ।
तपाईँ छुट्टै रहेछ।
अब किन हो थाहा छैन। अनि भनेको उहाँले चाहिँ के भन्नुभएको छ भने एक हप्तामा एक दिन चाहिँ तपाईँ बोल्नु हुँदैन, एक दिन चाहिँ रेस्ट दिनुहोस्, नबोलिकन बस्नुहोस् हप्ताको एक दिन, त्यसो भने बल्ल ब्यालेन्स हुन्छ भन्नुभएको छ। यही हो सल्लाहको कुरा गर्दाखेरि व्यावहारिक हिसाबले त्यो लागू गर्न पनि सकिराखेको छैन। त्यस्तै
तपाईँले आफ्नो कुराहरू सार्वजनिक गरिसक्नुभयो, नत्र भने मैले के प्रश्न गरौँला भन्ने सोचेको थिएँ भने सुबोधजीको दुईवटा एउटा घाँटीमा एउटै जोडिएको नसा हुन्छ, दुईवटा छन् भनेर डक्टरले सुझाव दिइरहेको होइन, एक बेच्ने भन्दा पनि तपाईँ अरूभन्दा पृथक एउटा क्षमता भएको व्यक्ति, हाँसो व्यङ्ग्यमा पनि धेरै एउटा कलाकारको एउटा कुरा सुनिन्छ, उहाँसँग कुरा पनि गरिन्छ, तर उहाँका कुराकानी गर्दाखेरि अभिनय गर्दाखेरि अलिकति यताउति फर्किएर मात्रै बल्ल चाहिँ क्यारिकेचरमा आउनुहुन्छ, तर तपाईँ कहीँ पनि नहल्लेर कहीँ पनि यताउति नहेरेरै ठ्याक्कै चाहिँ अभिनय गर्नुहुन्छ।
बेच्ने मैले
त्यसका लागि चाहिँ मैले यो अर्कै भगवान्ले नै तपाईँलाई दुई दिएको होला भन्न खोजेको थिएँ।
चाहिँ मलाई थाहा छैन है, म नहल्लिकन गर्छु त, एकचोटि प्र्याक्टिस गर्छु ल।
अहिले तपाईँ ठ्याक्कै कसको गरिदिनुहोस् भने रामचन्द्र पौडेलको चाहिँ विचार व्यक्त गर्नुहोस्, म प्रश्न सोध्ने प्रयास गर्छु।
विशेष गरिकन चाहिँ नि मलाई त अघि नै तपाईँले गिज्याइसक्नुभयो वास्तविकजी, त्यस कारणले गर्दाखेरि चाहिँ नि होइन मैले केही भनिराख्नुपर्छ जस्तो लाग्दैन। नेपाली कङ्ग्रेसको तर्फबाट चाहिँ नि अब प्राइम मिनिस्टरले पनि बोलिसक्नु भएको छ है, त्यो भएर बरु चाहिँ नि अरू कसैलाई सोध्नुहोस्। रामशरण महतजी हुनुहुन्छ, बाँकी हुनुहुन्छ उहाँ।
ए के छ भन्दाखेरि चाहिँ नि यो इन्टरभ्यूको क्रममा अब एउटा चाहिँ नि अर्थमन्त्री, पूर्व अर्थमन्त्री भएको हिसाबले पनि के छ कि यहाँ खानपानको व्यवस्था पनि राम्रैसँग गरिनेछ भन्ने मेरो पूर्ण विश्वास छ।
डाक्टर महत, तपाईँको कार्यकालमा सबैभन्दा बढी आयोगहरू गठन भए, पछिल्लो चरणमा
फेरि तपाईँले तिरपालको कुरा झेक्न खोज्दै हुनुहुन्छ भने प्लिज।
होइन, तपाईँको कार्यकालमा निर्माण भएका जति पनि एउटा आयोग छन् त्यो आयोगमध्ये आन्तरिक राजस्व विभागका महानिर्देशक चुडामणि शर्मा अहिले प्रहरीको हिरासतमा हुनुहुन्छ। तपाईँको संरक्षणमा ठुलो आर्थिक भ्रष्टाचार भयो भनिएको छ, जनताले यो प्रकारको एउटा आवाज उठाइरहेका छन्। तपाईँको गल्ती होइन यो?
मेरो गल्ती कसरी हुनसक्छ? मैले कुनै पनि भ्रष्टाचारीलाई मैले के संरक्षण दिनुपर्छ भनेर विज्ञप्ति जारी गरेको छु कि मैले निर्देशन दिएको छु? त्यो त तथ्य तपाईँसँग छ, छैन भनेदेखि तपाईँ किन अनाहकमा चाहिँ मान्छेको चरित्र हत्या गर्ने काम गर्नु हुँदैन जस्तो लाग्छ।
तपाईँकै कारणले गर्दाखेरि अहिलेसम्म गुमनाम रहेका छन् अरू पनि केही व्यक्ति भनिएको छ, यसको अर्थमा त तपाईँ नै दोषी देखिन्छ नि त।
दोषी देखाउन कुनै पनि गाह्रो छैन, अप्ठ्यारो छैन, तर सत्य र तथ्यको आधारमा मात्रै गर्नुपर्दछ भन्ने कुरा हो। यो सरासर नियोजित ढङ्गले नेपाली कङ्ग्रेसलाई बेइज्जत गर्न खोजिएको छ, यसमा चाहिँ चरित्र हत्या गर्न खोजिएको छ।
कट। हामी रामशरण महतलाई यति बेला सम्झिन पुग्यौँ, वर्तमान परिप्रेक्ष्यका कुरा पनि गरिरहेका छौँ। दर्शक वृन्द, आज हामी अलिकति समय अलिकति अभाव पनि छ भनेर भन्नुभएको छ, सायद गाई जात्रा पनि नजिक आइरहेको छ। अब गाई जात्राको बारेमा मैले तपाईँलाई अलिकति प्रश्न राख्छु, हमला गरेको जस्तो नठान्नु होला।
गाई जात्राको
कुरा के भने अब गाई जात्राको पूर्व सन्ध्यामा भएको कारणले गर्दा अहिलेको गाई जात्राले हाम्रो नेपालको कुन कुन सन्दर्भलाई अलिक बढी पेचिलो तरिकाले उठाउन खोजेको छ, यसका बारेमा जनाइदिनु बताइदिनु होला। र अर्को कुरा, गाई जात्रामा तपाईँको भूमिका कतिको छ, अहिले तपाईँका प्रस्तुतिहरू कति आउँछन्, के हुन्छ
मेरो भूमिकाको बारेमा चाहिँ म अहिले सार्वजनिक गर्दिनँ होइन, किनभने अरू थुप्रै कलाकारहरू छन्, उहाँहरूका प्रस्तुतिहरू छन् होइन। अनि अब लगभग हाम्रो चाहिँ तयारी भइरहेको छ, त्यसको हामीले आफैले पनि नतिजा हेरिसकेको स्थिति छैन। र हास्यव्यङ्ग्यको कस्तो स्थिति छ, कुन विषयलाई उठाएको छ भन्ने बारेमा चाहिँ हाम्रा विविध प्रस्तुतिहरू, हाम्रा चाहिँ जो विविध प्रस्तुतिहरू रहनेछन्, छुट्टा छुट्टै शीर्षकका छन्। र अहिलेको अब संविधान कार्यान्वयन गर्ने कुराहरू होइन, अनि गरिबीको अन्त्य गर्ने, बेरोजगारीको अन्त्य गर्ने र विदेशका नेपालीहरू नेपालमै फर्केर काम गर्ने वातावरण बनोस् भन्ने खालका सन्देशमूलक, तर छेडछाड चाहिँ दह्रो हुन्छ नि फेरि,
प्रस्तुतिहरू? छेडछाड तपाईँ अब मान्छे दह्रो हुनुहुन्छ, तपाईँको विचारै दह्रो छ, त्यही भएर पनि तपाईँ बलिलो हुनुहुन्छ।
खै थाहा छैन अब त्यो त के हो। अनि हेर्न आउनु होला गाई जात्रा।
एउटा कुरा, तपाईँ हेर्दा यति ह्यान्डसम हुनुहुन्छ, तल
दारी काटेको छैन नि त मैले अहिले, झन् ह्यान्डसम छु नि म, खतरा हो नि त।
दाढी त मैले पनि काटेको छैन, मैले पनि पालेको छु। कुरो के भने अब यति ह्यान्डसम मान्छेलाई फुलहरूले कतिको आक्रमण गर्छन्?
कस्तो फुल?
अब भनेपछि मौरी भइदिएको भए गुलाबको फुल भन्थ्यो होला। तपाईँ मान्छेको एउटा भमरा, मान्छे भमरा भनिसकेपछि अहिलेका सुन्दरीहरू
होइन, त्यो सुन्दरीहरूसँग बोल्ने कला चाहिँ मसँग छैन, सुन्दरीहरूलाई अनि थाहा छैन होइन, मलाई त्यस्तो अनुभव नै छैन।
कि टाढैबाट भाग्छन्? अनुभवै छैन। तपाईँ सबै अनुभव सबै लुकाउनु हुँदो रहेछ कि। कुरो एउटा के भने तपाईँले जति पनि कुरा सोध्यो त्यो मेरो अनुभवै छैन भन्नुभएको छ।
होइन, लाज लाग्छ क्या मलाई,
केटीसँग बोल्न लाज लाग्छ?
लाज लाग्छ।
अहिले केटीलाई कहिले जिस्काउनु भयो त्यसो भए तपाईँ?
छैन जिस्काएको, कहाँ जिस्काउनै आउँदैन मलाई।
जिस्काउनु भयो कि छैन? पक्कै पनि दर्शकवृन्द, अब हामी करिब करिब अन्त्यमा छौँ। दर्शकवृन्द, करिब करिब अन्त्यमा छौँ। दुई तिनवटा मात्रै जिज्ञासा छन् गौतम सरसँग। मेरी बादशाहीमा गनगनेको रोल, त्यसै गरी
होइन के पारा हो यो एकदमसँगले चाहिँ अब कुरा के हो भन्नुहोस् न त, सिधै भनिहाल्नु नि त।
म सिधै सोध्दैछु नि त, तपाईँले अब फेरि बिचमा धमलाको हमला जस्तो
गनगने हो नि त, म एकदमसँगले चाहिँ गनगने हो नि त।
पक्कै पनि मलाई नै फेरि हाँसो उठ्यो, दर्शकलाई पनि हाँसो उठ्यो होला यति बेला। साँच्चै पनि मेरी बासाईका अनेकौँ श्रृङ्खलाहरूलाई हेर्नुभयो होला तपाईँले। त्यो मेरी बासाईको कुराकानी गर्दाखेरि तपाईँको त्यहाँनिर महत्त्वपूर्ण भूमिका रह्यो, तर त्योलाई अलिकति छायामा पारे जस्तो यता हाँस्ने घर, के के हाँस्ने घर, के के गर्नु ल्याउनु भयो, यिनीहरूको बारेमा केही बताइदिनुहोस् न।
मेरी बासेमा मैले धेरै पनि होइन, 8 भाग मात्रै चाहिँ काम गरेँ। अनि त्यहाँ मेरो एक्स्ट्रा खालको ड्रेस थियो कि है, अनि त्यो भएको कारणले गर्दाखेरि मार्क भयो, कतिले मन पराउनु भयो, कतिले मन पराउनु भएन।
पक्कै पनि
तर म मेरी बासे बिचमा फेरि रोकिने आदि कुराहरू अनि मेरो व्यावहारिक कारणले गर्दाखेरि पनि म अहिले कन्टिन्यू छैन। तर मैले धेरै साथीहरूले के भन्नुहुन्छ भनेदेखि अलि बढी क्षमता देखाउन पाए हुन्थ्यो सुबोधको चाहिँ भन्ने हिसाबले।
सुबोधको सबै क्षमता बाहिर आएको छैन। मैले पनि केही एउटा कलाकारलाई भनेको छु, सोधेको थिएँ तपाईँको बारेमा पनि, सुबोधजी कस्तो खालको एउटा कलाकार हो त, नेपाली कला क्षेत्रको कस्तो गहना हो त भन्दाखेरि उहाँले पुरै क्षमता बाहिर आइरहेको छैन। उहाँले सायद पारिवारिक परिस्थितिका कारणले लुकाउन खोज्नु भएको छ, अर्थात् शारीरिक अस्वस्थताका कारणले लुकाउन खोज्नु भएको छ, अर्थात् केही कुनै अरू अरू कारणले पनि उहाँले लुकाउन खोज्नु भएको छ भन्ने खालका जिज्ञासाहरू आउँछन्। खास के हो कुरो,
खास म काम गरिरहेको छु
के काम गर्नुहुन्छ हौ त्यस्तो?
हाँस्ने घर भन्ने एउटा कार्यक्रम। 10 वर्ष मैले यो कला क्षेत्रमा बिताएँ। घर किन बनाउन सकिनस् भनेर सोध्छन्, किनभने घर बनाएरै देखाइदिउँ नि त भनेर घर त घर हाँस्ने घर बनाइदिएको छु।
हाँस्ने घर
अनि त्यो हाँस्ने घरको 9औं श्रृङ्खला जो अहिले आइराखेको छ युट्युबमा अपलोड भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ।
त्यो कति करिब 65, 65.5को कुरा गरे के अरे जनाहरूको अर्थात् पक्षीहरूको त्यो हो कि
ए होइन, त्यो यस्तो हो, हाँस्य व्यङ्ग्य के अरे के हो भने हाँस्ने घरमा एउटा विषय छ होइन, त्यो विषयसँग सम्बन्धित भएर जति चिजहरू आउँछन् त्यसमा मैले चाहिँ 62वटा आवाजहरूको सङ्कलन गरेको छु।
65 भनेपछि त धेरै भएन।
ये म चिङ्गम की चंगुल से बतना हम पॉसिबल है, ये म तुझे नहीं छोडूंगा, you are under arrest. यो एउटा भयो होइन, यस्तै टाइपको अब थुप्रै छ, अब एक एकवटा कट कट गरेर दिने हो भनेदेखि
अर्को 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 के हो, कुकुरी र भैँसी खोज्नुहुन्छ त तपाईँ त?
त्यत्तिकै पुग्छ त। अनि 5
के होइन न, केटीहरूदेखि डराउँछु भन्नुभएको थियो, फेरि यता भैँसी र कुकुरीतिर लाग्नु भयो कि भनेर के?
होइन, त्यो होइन, त्यो विषयवस्तु अनुसार त्यो आउने कुराहरू हो। अनि अब अरूले नगरेका आवाजहरू पनि मैले फोटोकपी गरेको छु होइन, जसमध्ये
त्यो भनेको कसको गर्नुभएको छ?
नारायण काजी श्रेष्ठ प्रकाश हुनुहुन्छ नि, होइन,
क्रान्तिलाई तार्किक निष्कर्षमा पुर्याउने सवालमा होस् वा हामीले संविधानको क्रियान्वयन कसरी गर्ने भन्नेतिर हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ।
माओवादी केन्द्रको तपाईँ त एक नम्बर भाइरस नेताका रूपमा स्थापित हुनुभएको नेता हो भनेर भन्छन्।
भाइरस भनेर तपाईँले नजोडिकन हेर्नुभयो भने एकदमै राम्रो हुन्छ वास्तविकजी, होइन? भाइ भनेको पनि एकदम बन्धुत्वको प्रतीक हो, एकदमै राम्रो कुरा हो, सहयोगी हो र आफ्नो भाइ भनेको एकदमै राम्रो हो। रस भनेको पनि खानेकुरा हो, तर भाइ र रसलाई छुट्टा छुट्टै राखेर तपाईँले मूल्याङ्कन गर्नुहोला, भाइ रसलाई सँगसँगै नजोड्नुहोला भन्ने मेरो विचार हो।
नारायण काजी श्रेष्ठकै कारणले गर्दाखेरि माओवादी, तत्कालीन नेकपा माओवादी यो छिन्न भिन्न भएको हो भनेर भन्छन् मान्छेहरू।
त्यो आफैले अनुमान गरेर तपाईँले सोधेको हुनसक्छ। तपाईँको प्रश्न सुन्दाखेरि मलाई कतै ऋषि धमलाको चाहिँ नजिकको मान्छे त होइन भन्ने पनि मलाई शङ्का छ वास्तविकजी।
पक्कै पनि गौतमजी, अब यति धेरै कलाकारहरूको के अरे नेताहरूको तपाईँले क्यारिकेचर गर्नुभयो, हाम्रो दर्शकलाई एउटा खुराक पनि दिनुभयो, यसका निम्ति हामी दिल बिछाएर तपाईँलाई हार्दिक बधाई दिन्छौँ। अन्तिममा मेरो एउटा जिज्ञासा के भने, अलिकति नेपाली राजनीतिमा पृथक तरिकाले बसिरहनुभएका र क्रान्तिका प्रचण्डले पनि गुरु मान्ने मोहन वैद्यको अलिकति विचार बाहिर आओस्, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
विचार के हो त भन्दाखेरि चाहिँ नि विचारलाई चाहिँ नि अचार मानेर खाइसके भन्नुहोस् है, जनताको भावना, पार्टीको आस्था र भन्नुहोस् होइन, अब चाहिँ नि क्रान्तिको कार्यदिशालाई चाहिँ नि पोलेर खाइसकेपछि तिनीहरूसँग चाहिँ एकता गर्नलाई गाह्रो हुन्छ भन्ने खालको कुराहरू हो। म कहीँ गएको छैन, अलिकति साइड लागेर चाहिँ नि रमिता हेर्दैछु भन्ने खालको कुराहरू।
सबैले तपाईँलाई छोडे भन्छन्।
सबैले त छोडिहाल्छ नि भन्नुहोस् न, राम्रो गर्ने मान्छेलाई, दुःख कष्ट गर्ने मान्छेलाई होइन, आफ्नो विचार लाइन कार्यशाला नछोडिकन बस्ने त को हुन्छ भन्नुहोस् त? थोरै मान्छे मात्रै हुन्छ, सजिलोतिर जाने धेरै हुन्छ भन्नुहोस्।
अनि अब अन्तिममा छौँ। अन्तिममा हामीलाई हेरेर बस्नुभएका अर्थात् एनएमबी प्रोडक्सनको प्रस्तुति कार्यक्रम रमाइलो कुराकानीलाई हेरेर बस्नुभएका, निहालेर बस्नुभएका दर्शकलाई हाँसो व्यङ्ग्य कलाकार सुबोध गौतमको के छ अनुनय विनय अर्थात् गाली झाली सब भन्न पाउनुहुन्छ?
पुवाका मुख हान्नु जस्तो हेर नि त फेरि बोले त्यत्रो काहीँ आउन लागिरहेछ, मान्छे कत्रो तयारी गरिरहेछ भव्य रूपले, समय दिनु पऱ्यो है, आउनु पऱ्यो, भनिदिनु पऱ्यो तपाईँले पनि।
यो
पक्कै पनि हामी त भन्ने नै छौँ, तपाईँ चाहिँ भनिदिनुहोस्। अब
एउटा कुरा होइन, 24 गतेदेखि सुरु हुँदैछ प्रज्ञा भवनमा। अनि अर्को मैले अलिकति हास्य व्यङ्ग्यमा मेहनत गरिराखेको छु होइन। हाँस्ने घर हेर्दिनँ, मैले अघि नै अनुरोध गरिसकेँ, धेरैचोटि गर्नु पनि हुँदैन होइन।
हाँस्ने घर,
कतिजनाले
हाँस्ने घरको त्यो हाँस्ने घरको सुरुमा त्यस्तो गीत खालको हुन्छ नि, हाँस्ने घर हाँस्ने घर गर जस्तो खालको, त्यो त्यस्तो केही छ?
त्यस्तो छैन, ढ्याङट्याङ गर्छ होइन। अनि हाँस्ने घर
एउटा कुरा त्यो हाँस्ने घरमा को को बस्न पाउँछ कि हामी जस्ता मान्छेहरू बस्न पाउँछ कि युवतीहरू मात्रै बस्न पाउने हो कि बुढापाखा सबै बस्न पाउने हो कि को को बस्न पाउने हो?
जो जो चाहिँ चर्चामा छन्, जो जो चाहिँ मलाई मन परेका छन् अथवा जो जो मलाई मन नपरेका छन्, जो पनि आउन सक्छन् होइन। कहिले 10जना, कहिले 1जना, कहिले 2जना, कहिले 50-60जना, त्यसरी आवश्यक अनुसार गर्ने गरेको छु।
एकदमै अन्तिममा छ। मैले अन्तिम अघि पनि भनेको थिएँ तर अहिले पनि अन्तिममै छु म, जे सकिन थालेको छ। अब कुरो के भने नि,
होइन, कति वर्ष भयो अहिले नि अन्तिम भनेर त अनि गर्नु धेरै बाँकी छ, बर्बाद भइहाल्छ नि।
वर्ष त अब हेर्नु न तालु चाहिँ माथि गइसक्यो तपाईँको चाहिँ।
त्यो गिर्जा बाबुकै लाइनको मान्छे हो।
गिर्जाबाबुसँग त अब लाइन चाहिँ नभनौँ, उहाँ चाहिँ गइसक्नु भयो हाम्रो
अनि तालुको हिसाबले चाहिँ
कि गिर्जाबाबु बन्छु होला त म। तपाईँ हात हेर्नुहुन्छ कि हुन्न? गौतम भनेपछि
100% केही फरकै छैन तपाईँ त। हो, रियल्ली हो।
म 6 पटक प्रधानमन्त्री हुन्छु त्यसो भए।
अवश्य पनि हुनुहुन्छ।
कटप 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 यहाँभन्दा फेरि नभनौँ। अब हामी हाँस्ने घरको कुराकानी गर्छौँ,
हाँस्ने घर भनेको एउटा कार्यक्रमको नाम हो जो युट्युबमा मैले गरिराखेको छु र त्यो गजबको टिभीबाट, गजब टिभीबाट चाहिँ आउँछ। अनि त्यसमा जो पनि आउन सक्छ, जसलाई पनि इन्ट्री छ, जो पनि आउन सक्छ।
जो पनि आउन सक्छ
त्यो हेर्नुहोस्, हेरेपछि थाहा हुन्छ कस्तो छ भन्ने कुरा। अनि त्यसपछि सल्लाह सुझाव पनि दिनु होला। त्यही हो।
पक्कै पनि। अब हाँस्ने घरको कुराकानी भयो। हाम्रो एउटा सम्झिनै पर्ने कलाकार पनि हुनुहुन्छ र उहाँको कला क्षेत्रमा ठुलो योगदान पनि छ। महाजोडीलाई कसरी सम्झिनु भएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
अब सबभन्दा पहिले चाहिँ यो एनएमबी प्रोडक्सनलाई सबभन्दा धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेदेखि आज हामीलाई चाहिँ महजोडीलाई चाहिँ बोलाएर दुई शब्द राख्ने अवसर दिनुभएकोमा। हुन त मलाई अवसर पनि धेरै धेरै आउन थालिसकेको छ, अब यो अवसर पन्साएर नसक्नु जस्तो भइसकेको छ, इन्टरभ्यू दिँदा दिँदा वाक्क भइसकेको छ। अब ठिकै छ, अब मदन दाइले के भन्नुहुन्छ है। अब भन्नुपर्ने कुरा चाहिँ सबै हरिभाइले भनिहाल्यो है। हरिभाइले भनेपछि चाहिँ मैले पनि त्यस्तो केही भन्नुपर्ने कुराहरू त केही पनि खास छैन है। अब वास्तविकजी जो एउटा वास्तवमा तपाईँ वास्तविक मान्छे हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ सूचना सञ्चारको लागि चाहिँ एकदम वास्तविक समाचारहरू दिनुहोला, यो इन्टरभ्यू पनि वास्तविक वास्तविक छानेर राम्रो दिनुहोला है। त्यही हो।
धेरै धेरै धन्यवाद छ। र हामी अब तपाईँको बिचबाट बिदा हुँदैछौँ। अन्तिममा अझ पनि के भन्नु छ?
तेस्रो अन्तिम है,
तेस्रो अन्तिममा के भन्नुहुन्छ?
तेस्रो अन्तिममा जो यो कार्यक्रम हेरेर बसिराख्नु भएको छ उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले चर्चित स्रष्टा, चर्चित नाम, हाँसो व्यङ्ग्य क्षेत्रमा विरलै एउटा क्षमता भएका व्यक्तित्व सुबोध गौतमसँग भलाकुसारी गऱ्यौँ, साक्षात्कार गऱ्यौँ। उहाँसँग जोडिएर उहाँका जीवनका गहिरा पक्षहरूलाई बाहिर ल्याउने प्रयास गऱ्यौँ। तर केही प्रश्नहरू, केही जिज्ञासाहरू मैले नसोध्न सकेँ होला, अर्थात् सोध्न सकिनँ होला र उहाँबाट फुत्काउन सकिनँ होला, तपाईँको अपेक्षा त्यो रह्यो होला। जे भए पनि अर्को बसाइमा अझ पनि हामी गहकिला कुराकानी गर्नेछौँ, उहाँसँग भलाकुसारी गर्नेछौँ। हामीलाई हेरेर साथ दिनुभयो, तपाईँलाई धन्यवाद छ। र सुझाव सल्लाह र प्रतिक्रियाका लागि हामीलाई सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। यो आग्रहसँगै क्यामेरामा क्यामेरा पर्सन रमेश सङ्ग्रौलाको साथमा कार्यक्रम प्रस्तोता धनराज वास्तविक बिदा हुन्छु। नमस्कार।